दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल मङ्सिर महिनाको 9 गते विवाह पञ्चमीको पावन दिन रहेको छ। यस दिनमा कुन राशिलाई कस्तो रहेको छ विशेष गरिकन अत्यन्त फलिफाप रहनेछ। यी 7 राशि हुने व्यक्तित्वहरूका लागि भने भाग्यबल निकै मजबुत रहनेछ यस दिनमा। सज्जनवृन्द, यहाँहरूले कुनै पनि नयाँ काम कारोबारको थालनी गर्दै हुनुहुन्छ या त कुनै नयाँ क्षेत्रमा भ्रमणका लागि अगाडि बढ्दै हुनुहुन्छ या नयाँ काम या तपाईँको चाहिँ नयाँ प्रोजेक्टमा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ स्थिति देखिनेछ। आउनुहोस् सुरुवात गरौँ, कुन कुन राशिलाई के कस्तो रहेको छ विशेष यी 7 राशिको विषयमा चर्चा रहनेछ। मिल्दैछ अथाह ठुलो सफलता यी 7 राशि हुने व्यक्तित्वहरूका लागि, सूर्य जस्तै चम्किनेछ भाग्य सज्जनवृन्द। आउनुहोस् सुरुवात गरौँ। सर्वप्रथम रहनेछ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि भने आजको दिनमा अचानक रूपमा धन लाभको स्थितिहरू रहनेछ। यहाँहरूको गरिएको कर्ममा प्रशंसाको पात्र भइनेछ। भाग्यले साथ दिने समय यहाँहरूका लागि बनेको छ। नयाँ कामको सुरुवात सँगसँगै नयाँ क्षेत्रको भ्रमण पनि आजको दिनमा यहाँहरूका लागि रहने देखिन्छ। सफलतापूर्ण तरिकाले यहाँहरूको भ्रमण पनि अत्यन्त सफल रहनेछ। आजको दिनमा रोकिएको पैसा प्राप्तिको सङ्केत देखिएको छ र साथसाथमा जो व्यक्तित्वहरू लभ लाइफमा रहनुभएको छ उहाँहरूका लागि सम्बन्ध अत्यन्त मिठास भएर जानेछ र साथमा गरिएको दाम्पत्य जीवनमा यहाँहरूका लागि सुख समृद्धि प्राप्तिको सङ्केत देखिएको छ। गरिएको कर्म सफलता, आनन्दता प्राप्ति, मनमा हर्षोल्लासको समय जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। आजको दिनमा धन लाभको सङ्केत पनि देखिएको छ। भाग्यमा वृद्धि रहने यहाँहरूका लागि आफूभन्दा मान्यजनहरूको साथ सहयोग सपोर्ट प्राप्ति हुनाले मन एकदमै हर्षित र आनन्दित पनि रहनेछ। मेष राशि हुने व्यक्तित्वहरूका लागि धन लाभको स्थिति बनिराखेको छ। भाग्यमा वृद्धिको अवस्था रहनेछ। यहाँहरूले आजको दिनमा भगवान सीता रामचन्द्रजीको फोटो छ भनेपछि यहाँहरूले अगाडि राखेर पूजा आराधना पाठ दीप जलाउन सक्नुहुनेछ। एउटा दीप पनि जलाइदिनु होला, अत्यन्त राम्रो हुनेछ, सुख समृद्धि छाउनेछ। अर्को राशि रहेको छ अत्यन्त भाग्यशाली मिथुन राशि, जेमिनी जर्निक साइन। मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेसमा सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। करियरमा नयाँ परिवर्तनको स्थिति देखा परेको छ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबार यहाँहरूको अगाडि बढ्ने देखिएको छ। अध्ययन, अध्यापन, परीक्षा, प्रतियोगिता विद्यार्थीवर्गहरूका लागि अत्यन्त राम्रो रहनेछ आजको दिन। सम्झौता या तपाईँको चाहिँ कुनै पनि पुरानो काम कारोबार रोकिराखेको थियो, सम्झौता बढ्नेछ सज्जनवृन्द। कार्यमा सफलता लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। साझेदारी कर्मबाट यहाँहरूका लागि धन प्राप्ति, भाग्य उदय सँगसँगै गरिएको कर्ममा सफलता, आनन्दताको समय बनिराखेको छ। आज विवाह पञ्चमीको दिन रहेको छ। यहाँहरूले सुख समृद्धि प्राप्तिका लागि विशेष गरिकन भनेको भगवान सीता रामचन्द्रको फोटो या मूर्ति छ भनेपछि यहाँहरूले पूजा अर्चना गर्नुहोला, देवताको दर्शन गर्नुहोला, अत्यन्त शुभ रहनेछ, भाग्यमा उदय रहनेछ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने सीता रामचन्द्र भगवान लक्ष्मीनारायणलाई स्मरण गरेर अगाडि बढ्नुहोला, भाग्यमा उदय रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन निकै उत्कृष्ट रहनेछ। यहाँहरूका लागि घर परिवारमा हर्ष उल्लास, परिवारमा सुख शान्ति आनन्दताको समय रहनेछ। नयाँ काम कारोबारका लागि जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत पनि देखिएको छ। धन सम्पत्तिमा वृद्धिको अवस्था रहनेछ। लाभजनक स्थिति व्यापार व्यवसाय सेयर या तपाईँको चाहिँ व्यापार व्यवसायमा भने अत्यन्त सफलता प्राप्तिको सङ्केत देखिएको छ। प्रेम प्रगाढ भएर जानेछ। स्वास्थ्यमा सुधार रिलिफ मिल्नेछ र साथसाथमा स्वास्थ्यले साथ दिनुको साथसाथमा भाग्य उदयको सङ्केत देखिएको छ। जहाँ कर्कट राशि हुने महानुभावहरूका लागि उच्चतम सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। भाग्य बल, भाग्य शक्ति एकदमै उच्च देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा ठुला कार्यहरूमा अगाडि सर्ने, महत्त्वपूर्ण क्षेत्रमा नयाँ काममा सक्रिय रहेर काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्तिको सङ्केत देखिएको छ। पैतृक धन सम्पत्ति या तपाईँको चाहिँ लाभको स्थिति पनि रहनेछ। गरिएको कर्ममा सफलतासँगै जब जागिरमा पद प्रतिष्ठा पदोन्नतिको स्थिति पनि यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। समाजमा नाम दाम इज्जत प्रतिष्ठा यहाँहरूको बढ्ने देखिएको छ। गरिएको कर्ममा प्रसन्नता पनि रहने देखिएको छ। या तपाईँको चाहिँ जो व्यक्तित्वहरू लभ लाइफमा हुनुहुन्छ उहाँहरूका लागि प्रेम सम्बन्ध एकदमै तपाईँको चाहिँ प्रगाढ रहने देखिएको छ र साथमा लिडरसिपता यहाँहरूका लागि शक्ति प्राप्तिको सङ्केत पनि देखिएको छ। गरिएको कर्ममा सफलता प्राप्ति, जहाँ साझेदारी कर्महरूबाट पनि यहाँहरूका लागि निकै महत्त्वपूर्ण दिन बनिराखेको छ। साथीभाइ इष्टमित्रहरूको साथ सहयोग सपोर्टले अगाडि बढ्ने देखिन्छ। सिंह राशिका व्यक्तित्वहरूका लागि नयाँ क्षेत्रमा ट्राभलको स्थिति पनि बनिराखेको छ र साथसाथमा गरिएको कर्म सफलता प्राप्ति हुनाले मन एकदमै हर्षित आनन्दित रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ लिब्रा जर्निक साइन तुला राशि हुने व्यक्तित्वहरूका लागि आजको दिन धनलाभको स्थिति रहनेछ। सज्जनवृन्द, यहाँहरूको पुरानो रोकिएको कर्म अगाडि बढ्ने देखिन्छ। नयाँ आय स्रोतबाट धन प्राप्ति गर्न सक्ने शुभ अवसर पनि प्राप्ति रहनेछ। पारिवारिक रूपमा आइराखेका असमझदारिता हटेर जानेछ। भाग्य वृद्धि सँगसँगै यहाँहरूको जीवनमा सुख समृद्धि छाउने देखिएको छ। व्यापार व्यवसायमा भने फाइदा प्राप्ति गर्न सक्नेछन्। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तिहरूका लागि अत्यन्त राम्रो दिन रहेको छ। दाम्पत्य जीवनमा सुख समृद्धि, एकअर्का बीचमा भावनात्मक रूपमा अत्यन्त मधुरतम समय रहेको सज्जनवृन्द र साथसाथमा आजको दिन यहाँहरूका लागि धन या लगानी गर्नका लागि पनि शुभ योगका रूपमा मानिएको छ। जहाँ विवाह पञ्चमीको अत्यन्त उत्कृष्ट शुभ दिन रहेको छ सज्जनवृन्द, जसमा विशेष निकै महत्त्वपूर्ण कुरा यहाँनिर तपाईँको चाहिँ यहाँहरूले आजको दिनमा सीता रामचन्द्रजीको पूजा गर्नाले या भगवानको नाम स्मरण गर्नाले या मन्त्र जप गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। जहाँ भाग्यमा रोकिराखेका कर्महरू खुल्ने गर्दछन् र साथमा दाम्पत्य जीवनमा सुख समृद्धि छाउने गर्दछ, भाग्यको उदय हुने गर्दछ। प्रिय दर्शकवृन्द, अर्को राशि लिँदैछु धनु राशि, सेजिटेरियस जर्निक साइन। धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन भाग्य उदयको सङ्केत देखिएको छ। गरिएको कर्ममा सफलता प्राप्ति हुने चान्स उत्तिकै रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि लामो समयदेखि मनमा रहेका इच्छा चाहना जुन परिपूर्ण हुन सकेका थिएनन्, यस दिनमा भने यहाँहरूका लागि गुड न्युज सुन्न सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। धार्मिक कार्य गरेर यहाँहरूको आजको दिनमा पुण्य उदय गर्न सक्ने समय बनिराखेको छ र साथमा विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका कर्ममा पनि सफलता प्राप्तिको सङ्केत देखिएको छ। भाग्य प्रबल रहनेछ। यहाँहरूको सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ। जहाँ धनु राशि हुने महानुभावहरूका लागि अत्यन्त उत्कृष्ट समय रहेको छ। यहाँहरूले विशेष गरिकन नआत्तिकन धैर्यताका साथमा कार्य गर्नुहोला। भाग्य उदय, धनलाभको स्थिति, गरिएको कर्ममा सफलता प्राप्ति गर्न सक्ने समय पनि बनिराखेको छ धनु राशि हुने महानुभावहरू। र आजको दिन विवाह पञ्चमीको दिन भएको हुनाले यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहिकन भगवान सीता रामचन्द्रजीको पूजा आराधना गर्नुहोला। विवाह पञ्चमीको उत्सव मनाउन पनि सक्नुहुनेछ र साथमा भगवानको नाम स्मरण गर्नु केही नसके पनि अत्यन्त राम्रो रहनेछ सज्जनवृन्द। र साथमा अर्को भाग्यशाली राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त राम्रो शुभ सङ्केत देखिएको छ। यहाँहरूको जीवनमा सुख समृद्धि धनदेखि लिएर भाग्यमा उदयको सङ्केत देखिएको छ। यहाँहरूका लागि मालामाल धनलाभको स्थिति रहनेछ। आजको दिन मीन राशिका व्यक्तित्वहरूको व्यापार व्यवसाय बिजनेस रोकिएको काम अगाडि बढ्ने देखिएको छ। सरकारी तवरका काम कारोबारमा पनि सफलता प्राप्तिको सङ्केत देखिएको छ। व्यापार व्यवसाय बिजनेसमा भने अचानक रूपमा यहाँहरूका लागि प्रफिट या तपाईँको चाहिँ जहाँ धनलाभको स्थिति रहनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। पारिवारिक रूपमा आएका वाद विवाद उल्झनहरू जुन बनिराखेको थियो, एकअर्का बीचमा पारिवारिक सम्बन्धमा चाहिँ अत्यन्त मिठास रहने देखिएको छ। देवगुरु बृहस्पतिको कृपा साथसाथ चन्द्रदेवताको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सुख समृद्धि, धनका कुराहरू, भाग्यका कुराहरू, रोकिएका काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। र साथमा विवाह पञ्चमीको निकै महत्त्वपूर्ण दिन रहेको छ। यहाँहरूले घरको पूर्व दिशामा दीपक जलाउनुहोला, तुलसीको माला धारण गर्नुहोला या तुलसीको मालाले भगवान रामचन्द्रको मन्त्रको जप गर्नुहोला, सीता रामको पूजा आराधना गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। फुलहरूद्वारा अन्य यहाँहरूको तपाईँको चाहिँ जे जे छ या अक्षता या तपाईँको चाहिँ तिल या तपाईँको चाहिँ केरा फुल अर्पण या नैवेद्य यहाँहरूले भगवानलाई अर्पण गर्नुहोला। 5 या 7 सुते बत्ती घिउको दियोमा जलाउनुहोला, अत्यन्त राम्रो रहनेछ। यहाँहरूको भाग्यमा वृद्धि रहनेछ। धनलाभको स्थितिहरू, गरिएको कर्ममा, दाम्पत्य जीवनमा सुख समृद्धि आनन्दता पनि प्राप्ति रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि बनिरहोस्। ओम।